नेकपा एमालेको जागरण सभा काठमाडौँको दरबारमार्गमा सम्पन्न भएको छ। एमालेका काठमाडौँ, भक्तपुर र ललितपुर 3 जिल्ला कमिटिको आयोजनामा जागरण सभा सम्पन्न भएको हो। सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले काठमाडौँको भृकुटी मण्डपमा गर्ने भनिएको जागरण सभा दरबारमार्गमा तामझामका साथ सम्पन्न गरेका हुन्। नागरिकमा बढ्दो निराशा र अराजकताका कारण विधिको शासन र कानूनी राज्य कमजोर बनिरहेको निष्कर्षसहित एमाले नागरिकमा आशा जगाउने उद्देश्यका साथ जागरण सभा गरेका हुन्। जागरण सभामा एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र महासचिव शंकर पोखरेलले सम्बोधन गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले आफू नेतृत्वको वर्तमान सरकार र एमाले विरुद्ध भ्रम छर्न खोजे पनि कसैले केही गर्न नसक्ने विश्वास दिलाउनुभयो।
हाम्रा पूर्वजहरूले, हाम्रा अग्रजहरूले, हाम्रा शहीदहरूले गरेको त्याग, बलिदान, बगाएको रगत, बगाएको पसिना, दुःख कष्ट खेर जान दिने छैन। एमालेको तर्फबाट म भन्दछु, खेर जान दिने छैन। जनताले, हाम्रा शहीदहरूले पसिना रगत बगाएर, हाम्रा अग्रजहरूले रगत बगाएर यहाँ पुर्याएको।
प्रधानमन्त्री ओलीले अहिलेको सरकार र नेकपा एमालेलाई कसैले हल्लाउन सक्ने छैन र अहिलेको समीकरण 2084 सम्म रहिरहने दावी पनि गर्नुभयो।
कसैलाई पनि नेकपा एमाले र अहिलेको सरकारले जुनसुकै पक्षको होस्, जोसुकै होस्, अनुहार हेर्दैन, अपराध गर्नेलाई कारवाही गर्छ। यो मैले पहिलेदेखि भनेको, कसैले पनि कानुन विपरीत गर्न नहुने अपराधिक क्रियाकलाप गर्छ भने नेकपा एमाले छोड्दैन। मैले नेतृत्व गरेको सरकारले त्यस्ता कुराहरूलाई छोड्दैन। अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेसको मिलिजुली संयुक्त सरकार छ, यसले छोड्दैन। यो सरकार हामीले देशमा सुशासन ल्याउनका लागि सोची सम्झिकन प्रतिस्पर्धा स्थगित गरेको, देशको अवस्थालाई हेरेर, अधोगतिलाई हेरेर अर्थतन्त्रलाई ओह्रालो लगाइएको छ। देशको ढिकुटीमा पैसा छैन, ऋणै ऋण मात्रै छ, चल्ने अवस्था छैन, उद्योग धन्दा बन्द छन्, व्यापार बन्द छ, राजस्व उठ्दैन। गत वर्ष मात्रै राजस्व अघिल्लो वर्षभन्दा 34% कम उठ्यो। तस्करी व्यापक छ, 35 क्विन्टल सुन पास भइसक्यो।
आगामी मंसिर 16 गते दोलखाको गौरीशंकरमा हुने चुनावी अभियानलाई पनि निरन्तरता दिँदै जिल्लाको अधिकांश नेताहरू जागरण सभामा सहभागी भएका थिए। दोलखाको पार्टी इन्चार्ज एवं केन्द्रीय पोलिट ब्युरो सदस्य पार्वत गुरुङ, अर्का पोलिट ब्युरो सदस्य एवं पूर्व मन्त्री आनन्द प्रसाद पोखरेल, जिल्ला पार्टी अध्यक्ष नरबहादुर श्रेष्ठ लगायतका जिल्लाका शीर्ष नेताहरूसहित कार्यकर्ताहरू पनि सभामा सहभागी भएको थियो। जागरण सभाले देशमा रहेको विकृतिलाई प्रष्ट पार्नको लागि थप हौसला पुगेको पार्टीका विभिन्न तहको नेताहरूले बताए।
मध्यमा यो कार्यक्रमको बारेमा मलाई जुन ढङ्गले प्रश्न सोधेको छ, आजको कार्यक्रम मूलत हामीले सामाजिक अराजकता, असहिष्णुता र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्ध र संविधानको विरुद्धमा जुन ढङ्गले गतिविधि भइरहेको छ, सामाजिक सञ्जालमा परेर व्यक्तिको मानहानि गर्ने काम भएको छ, त्यसको विरुद्धमा काठमाडौँका तीनवटा जिल्ला ललितपुर, भक्तपुर र काठमाडौँले यो आयोजना गरेको कार्यक्रममा विशाल जनताको सहभागिता भएर हाम्रो अभियानमा सबैले साथ दिनुभएको छ। यसर्थ म सबै सहभागीहरूलाई हार्दिक धन्यवाद गर्न चाहन्छु। यो कार्यक्रम सफल भएको छ, सफल पार्ने सबै जनतालाई हार्दिक अनुरोध छु। हामीले कुनै पनि हालतमा मुलुकमा बढेको अस्थिरता, अशान्ति, अराजकता र राष्ट्रिय एकतामा जुन खलबल गर्ने प्रयत्न भएको छ, ती सबैलाई पराजित गरेर नेकपा एमाले सफल हुनेछ। यो सरकारले राष्ट्र जनता पक्षमा काम गर्नेछ भन्ने विश्वास साथ हामी अगाडि बढिरहेका छौँ।
नेकपा एमाले काठमाडौँ, ललितपुर र भक्तपुरले अहिले यो दरबार मार्गमा जागरण सभाको आयोजना गरेको छ र जागरण सभालाई हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली सम्बोधन गरिराख्नु भएको छ। पार्टीका श्रद्धेय महासचिव शङ्कर पोखरेलले यो जागरण सभामा उपस्थित जनसमुदायलाई सम्बोधन गरेर गइसक्नु भएको छ। मुलुकमा रहेको जुन तपाईँ अराजकता, जुन उदण्डता छ, यसलाई अन्त्य गर्ने, सुशासनको प्रत्याभूति दिने, विधिको शासन स्थापित गर्ने, समृद्ध नेपाल र सुखी नेपाली भन्ने नेकपा एमाले र हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीको जुन सोच छ, त्यो सोचलाई तपाईँको दृढताका पूर्वक अगाडि लाने जुन सोचका साथ यो जागरण सभा आयोजना भएको छ। अब मुलुकमा यो जागरण सभाभन्दा पश्चात सरकारले स्ट्रिक्ट कदमहरू चाल्नेछ र विकृत क्रियाकलापहरू र व्यथिति र विकृति जन्ने र तपाईँको गलत र झुटको खेती गर्ने जुन परम्परा छ त्यसको अन्त्य गर्दै सुशासन दिने गरी नेकपा एमाले र नेकपा एमालेको सम्माननीय प्रधानमन्त्रीको रहेको नेतृत्वमा रहेको सरकार अगाडि बढ्छ भन्ने कुरामा मलाई विश्वास लागेको छ।